फुलका थुङ्गा जसरी हाम्रो राष्ट्रिय गानमा समेटिएका सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली भन्ने जुन आत्मबोध भयो, त्यो आत्मबोधको जगमा राष्ट्रिय एकता कायम गर्नुपर्छ। राष्ट्रिय एकताको जगमा नेपाली मौलिक राष्ट्रवादको विकास गर्नुपर्छ। त्यो नेपाली मौलिक राष्ट्रवादको विकास गर्न एउटा शक्तिशाली नेताको आवश्यकता छ। त्यो शक्तिशाली नेताको जन्म भएको छ। त्यो शक्तिशाली नेताको जन्म र उहाँको नाम हो श्री दुर्गा प्रसाई। हो कि होइन? यस, हामी जित्छौँ र हामी नै गर्छौँ र हामी नै सक्छौँ, अरूले सक्दैन। यो त प्रमाणित भइसक्यो नि त, प्रमाणित भयो। सबै पार्टीहरू outdated, failure, fail, they fail, fail भए, आउटडेटेड भए, सक्दैनन्। देश बेचे, खोलानाला बेचे, नेपाली जनता बेचे, बेच्दा बेच्दा के बेच्न बाँकी रहेर सबै बेचिसके। त्यसैले गर्दा यिनीहरूको विकल्पमा नागरिक बचाउ महाअभियान यहाँ आएको छ। म यो तपाईँहरूलाई जग जाहेर गर्न चाहन्छु। र मलाई अघि नै तपाईँहरूले भन्नुभयो, हो पहिचान, हाम्रो देशको पहिचान चाहियो। नेपालको पहिचान विश्व मञ्चमा पुग्दाखेरि यो झन्डा जस्तै शिर ठाडो भएर, हाम्रो ढाका टोपीहरू जस्तै शिर ठाडो भएर हामीले माङ्गेनाहरू गर्दाखेरि जुरुक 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 उड्दै, भुइँ छोड्दै माथि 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 जाँदै हाम्रो सगरमाथा जस्तै अटल अजर र अमर कहिल्यै नछेकिने संसारबाट देखिने एउटा शिर, त्यस्तो गर्व भएको, त्यस्तो विशाल छाती भएको, विश्वकै केन्द्रको रूपमा उभिएको सगरमाथाको देश, सगरमाथाको देश नेपाल र नेपाली हुनुभएकोमा गर्व गर्नुपर्छ भन्ने बनाउनु पर्नेमा हामीलाई विश्वकै गरिब बनाए, विश्वकै गरिब देशका नागरिक बनाए, विश्वकै सबैभन्दा अविकसित नागरिकहरूको रूपमा हामीलाई चिनाए, हो कि होइन? हामीलाई भ्रष्टहरूको देश भनेर आज संसारले चिन्छ, मागी खानेहरूको देश भनेर चिन्छ। हो, यसलाई चिर्नको निमित्त नागरिक बचाउ महाअभियान, नागरिक बचाउ महाअभियानको अध्यक्ष दुर्गा प्रसाईको उदय भएको म फेरि पुनः जानकारी गराउन चाहन्छु आदरणीय उपस्थित जनसमुदायहरू। र अब म भन्न चाहन्छु, एमाले कङ्ग्रेस भन्नेहरू अब छि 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 लाग्नुपर्छ, त्याग्नुपर्छ, घर घरबाट थुक्नुपर्छ, घर घरबाट फाल्नुपर्छ। उनीहरूको दिएको त्यो पार्टीको पार्टी मेम्बर पिएम च्यात्नुपर्छ, जलाउनुपर्छ, डराउनुपर्छ। हुँदैन भगवान, हुँदैन, यिनीहरूबाट हुँदैन। हुने थियो भने त गरिहाल्थे नि, होइन र? त्यसैले अब केपी ओलीहरूले राजीनामा दिनुपर्छ, शेरबहादुरहरूले राजीनामा दिनुपर्छ। हाम्रा देश र हाम्रा जनतालाई लुटिरहन पाउँदैन, अब दिने छैनौँ, खबरदार। यो कुरा राख्न चाहन्छु र म भन्न चाहन्छु, म पहिचानवादी, हामी पहिचानवादी, प्रष्ट भन्यो नि त, जोड्न जान्नुपर्छ, सिलाउन जान्नुपर्छ, उन्न जान्नुपर्छ, सबै समुदायलाई जोड्न जान्ने र हामी यहाँ उपस्थित भएका छौँ। त्यसैले मलाई पहिचानको लागि आदिवासी, मूलवासी तथा पहिचान विभाग प्रमुखको जिम्मेवारी दिनुभएको छ। राष्ट्रिय एकता कायम गर्नको लागि मलाई अगाडि बढ्नुहोस् प्रेमदीपज्यू भन्नुभएको छ। म कोसिस गरिरहेको छु, सक्छु सक्दिनँ थाहा छैन। यहाँ राजवंशीहरू हुनुहुन्छ, बन्दगी छ है बन्दगी। तपाईँ तामाङहरू होला, लासो फ्याफुल्ला। तपाईँहरू यहाँ मेचेहरू हुनुहुन्छ होला, जुहार गोरलगी छे, नमस्कार प्रणाम, लासो फ्याफुल्ला, तासीदेलले खामरी सेउपाखा छ्याजेल्लो नमस्कार, सेवा सेवारो अभिवादन। जय नेपाल, जय राष्ट्रवाद, जय नागरिक बचाउ महाअभियान। यस यसरी जाने नै हो, अब विकल्प दिएकै हो, हामी विकल्प दिन्छौँ, हरेक कुरामा विकल्प दिन्छौँ। राष्ट्र खत्ने कुरामा,